नमस्कार सम्पूर्णलाई, म भीम चामलिङ। मेरो फेसबुकमा साथीहरूले धेरैले एउटा लिङ्कहरू पठाइरहेको छ, कस्तो भने भिडियो न्युजहरू पोर्चुगलको बारेमा हैन, त्यसको बारेमा म केही भन्न गइरहेको छु। तपाईँलाई भिडियो कस्तो लाग्छ हैन, तपाईँहरूले सेयर र सब्सक्राइब गरिदिनु होला। अनि पोर्चुगलको बारेमा अहिले भन्न गइरहेको छु कि यहाँनिर भनेको चाहिँ अहिले आप्रवासीहरू बन्द गरेको छ हैन, यो कुरो रियल हो। अनि जति पनि साथीहरूले मलाई पठाउँदै हुनुहुन्छ बन्द भयो हामी आउनु पाइनौँ भनेर, त्यस विषयमालाई चाहिँ लिएर मैले बनाउनु लागेको हो। किनभने अहिले बन्द भइरहेको छ, तर तपाईँहरू टेन्सन नलिनु होला। क्रोएसिया अनि पोल्यान्ड अरू अरू हरेक देशबाट छ नि त आउनु लागेकोहरू साथीहरू, रोमानियाबाट अनि अरू अनसेन्जेनबाट नि आउनु लागेकोहरू छ। आप्रवासीलाई बन्द गर्यो, हामी त आउनु पाइनौँ भनेर। तपाईँहरू अहिलेको लागि बन्द गरेको छ र अलिक पछि यो पक्कै पनि खुल्छ, किनकि यहाँ भनेको आप्रवासीले नै चलेको देश हो। मैले जहाँसम्म बुझाएँ, मेरो सोचाइ, मैले अरूहरूबाट बुझेको अनुसारले, त्यही भएकोले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोला। मैले किन यहाँ जङ्गलको छेउमा बनाएको छु भने यो पछाडि देखिँदै गरेको यो खेतीबारीको हो, यो ब्लुबेरी। अब यो ब्लुबेरीहरूमा टिप्ने काम गर्नेहरू प्राय गरेर एसियन मात्रै छ हैन। त्यही भएकोले गर्दा पनि यहाँ एसियनहरू अझै पछि मान्छे ल्याउँछ, किनभने अहिले जति पनि मान्छेहरू यहाँ छ, यहाँ भएको मान्छेले पुग्दैन। अनि अहिले जति पनि यहाँनिर एसियनहरू टन्न छ है, काम नपाएर बसेको, काम पाएर मान्छेहरू भन्छ धेरै काम नपाएर बसेको अनि बिजोग भएको तम्बुमा बसेको छ भन्छ। अब एउटा हाम्रो थियो नि त नेपाली काङ्ग्रेसको प्रवक्ता होला जस्तो लागेको छ, उहाँले नेपालीहरूको बिजोग काम नपाएर तम्बुमा बसेको भन्छ। तर त्यो चाहिँ सरासर गलत हो। काम नपाउने भनेको यहाँ कामै गर्नु नसक्नेहरूले मात्रै नपाउने, काम गर्नु सक्नेहरूले जति पनि काम चाहिँ पाउँदो रहेछ भन्ने मलाई चाहिँ लाग्छ। र तपाईँहरू पनि आउँदै सोच बनाएकोहरू अहिले तत्काल चाहिँ नआएकै राम्रो, अब बन्दै भएको यो अहिले त किन आउनुहुन्छ तपाईँहरू। र अलिक पछि चाहिँ यो चाहिँ खुल्छ र खुलेपछि के हुन्छ भने फेरि खुल्छ, त्यसपछि अलिक समयको लागि बन्द हुन्छ, किनभने अब यहाँनिर थाम्नु नसक्ने धेरै भएपछि त काम लाउनु नसक्ने भएकोले गर्दा पनि अहिलेको लागि बन्द गरेको हो। अनि अब किनभने किन कसरी खुल्छ भने यस्तो खेतीबारीहरू धेरै छ, यहाँ मात्रै होइन। यो मैले एउटा सानो फिल्ड देखाइरहेको छु होइन तपाईँहरूको लागि, किनभने अब कति मान्छेहरू टेन्सनमा छ नि त, किनभने अब कतिको सपना छ यहाँको टिआरसी बनाउने, फ्यामिली ल्याउने, रातो पासपोर्ट बनाउने तपाईँहरूको सपना छ। मेरो पनि त्यही थियो, त्यही भएर पनि म आएँ छिटो छिटो गरेर। मेरो पनि सपना थियो यहाँसम्म आउने भन्ने। कमाइ त यहाँ छैन, तै पनि मान्छेहरूको धेरै सपनाहरू हुन्छ। सपना बोकेको साथीहरूको लागि चाहिँ मैले आउनु नपाएकोहरूको लागि मैले बनाउँदै गरेको भिडियो हो, जति सक्दो सेयर गर्नुहोला। र अब यो पछि कसरी खुल्छ भनेर चाहिँ भन्नुहोला तपाईँले, तँलाई के कसरी थाहा छ यहाँ खुल्छ नै, आप्रवासीको लागि ढोका खुल्छ भनेर चाहिँ कसरी भन्छस् भन्नुहोला। यस मानेमा चाहिँ के छ भने यस्तो बगानहरू धेरै छ होइन। अनि अब यहाँनिर मान्छेहरू किन आउँछ किन बस्दैन भने चाहिँ अब यहाँ कमाइ छैन, यहाँको कार्ड आउँछ, पासपोर्ट आउँछ, त्यसपछि अरू अरू देश जान्छ सबै। अब सालमा कति आउँछ कति जान्छ, त्यही भएकोले गर्दाखेरि पनि होइन। अनि यहाँ चाहिँ 100% आप्रवासीहरूको लागि ढोका खुल्नेछ र यहाँ चाहिँ आप्रवासीले नै चलेको देश पनि हो। अहिले सेन्जेन हुँदाखेरि लिएको ऋण पनि आप्रवासीकै ट्याक्सले करले चुक्ता गरिसक्यो भन्ने छ होइन। यो न्युजहरू आइरहेको छ नि त, यो रियलिटी पनि हो। त्यही भएकोले गर्दाखेरि तपाईँहरू ढुक्क भएर अहिले जुन देशमा हुनुहुन्छ त्यही देशमा काम गर्नुहोस् होइन। अनि ढुक्क भएर अनि मसँग पनि कतिले भनिराख्नु भएको थियो काम खोजिदे, काम यस्तो कन्ट्याक्ट गराइदे भनेर। तपाईँहरू पनि ढुक्कले बस्दै गर्नुहोला अहिले। अब पछि जब खुल्छ त्यो बेलामा फेरि आउनुहोला, त्यही देशमा पैसा कमाएर बस्नुहोला। अनि ठ्याक्क खुलेपछि आउनुहोला तपाईँहरूलाई। अब अहिले हामी त के भन्नु छ, तपाईँहरू तँ त गइसकिस्, तिमीहरू गइसक्यौ यस्तो भन्छस् भन्नुहोला। अहिले बन्द छ, तपाईँहरू ढुक्क हुनुहोस्, आनन्दले बस्नुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ पैसा कमाउनुहोस्। अब फेरि खुल्छ पछि, नखुल्ने होइन यहाँनिर, किनकि यहाँ काम गर्ने मान्छे चाहिन्छ। काम नगरिकन, खेतीबारीको काम नगरिकन यहाँनिर केही पनि छैन। यहाँ फ्याक्ट्रीहरू उद्योगहरू खासै केही पनि देखिनँ मैले यो देशमा। यो जति पनि छ ट्याक्स र खेतीबारीले मात्रै चलिरहेको छ, फलफुलले मात्रै चलिरहेको छ।
त्यही फलफुलमा काम गर्नको लागि तपाईँहरू आउनु सक्नुहुन्छ। पछिको लागि यो जब खुल्छ त्यतिखेर चाहिँ तपाईँहरू 100% आउनु सक्नुहुनेछ भन्दै भिडियो कस्तो लाग्यो तपाईँहरूलाई र सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। जति सक्दो साथीहरूलाई, आउनु आँटेको साथीहरूलाई पनि सेयर गरिदिनु होला र भन्दै यति नै भन्न गएँ। सबैलाई बाई बाई, नमस्कार।